So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है चट्टसँगले कामबाट भइरहेको छ साथीभाइहरू। अनि च्यानलमा नहेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ साथीभाइहरू। अनि अब यस्तै छ साथीभाइहरू जिन्दगानी होइन, कहिले कता कहिले कता भइरहेको छ, काम धमाधम चलिरहेको छ है। अलिकति भिडियोहरू कोही बेला कुनै दिन आउन नआउन सक्छ है, त्यसको लागि सरी भन्न चाहन्छु। अनि कमेन्टहरू गरिराख्नु भएको छ, तर एउटा कुरा यार तपाईँहरूले फुल भिडियो वाच गर्नु भएको छ कि छैन यार है। फुल भिडियो वाच गर्नु होला स्किप नगरिकन है, तपाईँहरूको लागि इन्फर्मेटिभै हुनेछ है। सो अनि आज चाहिँ मैले भनेको तपाईँहरूलाई केही इम्पोर्टेन्ट अनि केही जान्नै पर्ने कुराहरू, जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि मैले एउटा भिडियो तयार भनौँ न भिडियो भ्लग बनाउँदैछु साथीभाइहरू है। अनि अहिलेको समयमा तपाईँको भनेको माैरिसस आउनलाई एकदमै धेरै मान्छे आइरहेको छ। यो त मैले पहिलेदेखि भनिआएको हो तपाईँहरूलाई होइन। अब नयाँ साथीभाइहरूलाई त थाहा छैन साथीभाइहरू। अनि अर्को कुरो भनेको है, तपाईँलाई यहाँनिर मैले हिजो अस्तिको दिन भेटाएको थिएँ साथीभाइहरू है। हुन्छ नि, सोलर कम्पनीमा भनेर आएको मान्छेलाई उखु फाड्न लगाएको है। एकजना दुईजना होइन साथीभाइहरू, 15-20 जना हुने सब नेपालीहरू सोलर कम्पनीमा भनेर आएको मान्छेको है उखु फाड्न लाउने, अनि होटलमा भनेर आएको मान्छे एग्रिकल्चरमा लगेर लगाइदिने है, ड्राइभरमा भनेर आएको मान्छेलाई लगेर हुन्छ नि अब त्यो उखु फाड्न, जङ्गलमा कोला काट्न, नरिवल टिप्न लाउने है। त्यस्तो सिस्टमले गर्दाखेरि मान्छे अहिले एकदमै फ्रस्ट्रेसनमा छ है। यहाँनिर चाहिँ अहिले हुन्छ नि अब साथीभाइहरू, यो गल्ती कसको त भन्दाखेरि चाहिँ नि है, कसैको होइन, हामी तपाईँ हाम्रै हो। अनि अर्को कुरो मेन गल्ती भनेको चाहिँ नेपालको मेन पावरको है, नेपालको कन्सल्टेन्सीहरूको हो। किन त भन्दा राम्रोसँग नबुझिकन, राम्रोसँग नहेरिकन है, डिमान्डहरू नहेरिकन नबुझिकन एकैदम एक्सेप्ट गरेर मान्छे भाटा भाटा इन्टरभ्यू लिने, यताउति गर्ने, हाबीजाबी गर्ने होइन। अब हामी पनि मूर्ख होइन, अब होला नि त यस्तो देश उस्तो देश होइन, अब यति कमाइ हुन्छ भनेपछि हामी पनि झट्टै विश्वास गर्ने। अब किनकि त्यत्रो मान्छे पठाएर आएको छ कन्सल्टेन्सीले है, अब हामी पनि विश्वास गर्ने, त्यसमा अलिकति ठ्याउ हुन्छ क्या साथीहरू। हो त्यसकै मौकाको फाइदा उठाउँछ क्या। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ नि अब यहाँबाट चाहिँ मान्छेहरूलाई चाहिँ नि ठुलो ठुलो कम्पनी भनेर चाहिँ त्यो एउटा नाम मात्र लगाएको हुन्छ साथीभाइहरू। यहाँनिर पर्ने भनेर सबै झाराझुरे कम्पनीहरू, सानोतिनो कम्पनी हो होइन। अनि अर्को कुरो भनेको सेलेरीको विषयमा साथीभाइहरू है, उहाँबाट है तपाईँको 18,000 19,000, कसैलाई त 22,000देखि 25,000मा हो बेसिक सेलेरी स्टार्टिङ हो। स्टार्टिङ भनेको यहाँनिर अहिले चाहिँ अलिक बढेको छ साथीभाइहरू, नत्र भनेको हामी 17,100मा आएको, त्योभन्दा अगाडि 16,000मा आएको मान्छे है, अरू अरू निकै छ। अहिले चाहिँ बढेको छ। कन्स्ट्रक्सनमा आउने मान्छेहरूको चाहिँ लगभग 22देखि 23 हजारको सेलेरी होला होइन। अरू होटल लाइन यताउति मार्केटमा आउनेको त त्यही 19,000 20,000 मात्र छ क्या साथीहरू बेसिक सेलेरी है। अर्को कुरो भनेको तपाईँहरूलाई है, अनि लगानी 3 लाख 4 लाख 5 लाख 6 लाखसम्म तिरिरहेको छ मान्छेहरू है। भिजिटमा साथीभाइहरू 5.5 लाख रुपियाँ तिरेर आउने मान्छे मैले भेटाएको छु। ओ my God यार, कस्तोसम्म पागल भन्नु कि मूर्ख भन्नु कि के भन्नु क्या साथीभाइहरू। तपाईँहरू त्यस्तो काम गर्दै नगर्नु होला। म त भोगेर चेतेर सबै थोक गरेर म अहिले यसरी हिँडेर काम खोज्दै काम गरिरहेको छु साथीभाइहरू है। काम त पाउँछ कि जति पनि, तर अलिकति कन्ट्याक्ट चाहिँ हुनु पऱ्यो है। आफूसँग सिप छ भने चाहिँ जति पनि पाउँछ, राम्रो कमाइ पनि हुन्छ। तर मैले यहाँ आएर त्यसो गरेर चाहिँ भन्न खोजेको होइन, तर नेपालमै विचार पुऱ्याउने होइन। हामीले पनि है ओभर टाइम सोभर टाइम चल्छ भनेर होटल लाइनमा आएकै हो। हाम्रो चाहिँ सबै कुरो नभए पछाडि चाहिँ अब है हामी के गर्ने त अब साथीभाइहरू होइन। त्यही हो, अब कति भन्दाखेरि पनि नभए पछाडि चाहिँ निस्केर हिँडेको हो होइन। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने ओभर टाइम भनेको छ यताउति कम्पनीले मेन पावरले भने तपाईँहरू त्यो विश्वास नगर्नु होला। त्यो ओभर टाइमको चाहिँ तपाईँहरूले है त्यो एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्नु होला है। यो भनेको तपाईँहरूको हुँदैन साथीभाइहरू, ओभर टाइम चल्ने नचल्ने भनेको सबै यहाँ आएर हुन्छ होइन। अनि अर्को कुरो भनेको खानाको पैसा है, कतिलाई 1500 दिन्छ, कतिलाई 1800 दिन्छ, कतिलाई 2000 दिन्छ है। सो हामीलाई चाहिँ 2000 रुपियाँ दिन्थ्यो साथीभाइहरू। अब अहिलेको लागि चाहिँ अब कतिलाई 1800 दिएको हुन्छ, कतिलाई 1500 दिएको हुन्छ है, त्यस्तो सिस्टम छ। खाना भनेको अलिकति महँगै छ साथीभाइहरू, यहाँ खानाको पैसा चाहिँ अलिकति लाग्छ है। मैले तपाईँहरूलाई पहिलेदेखि भनेर आइरहेको छु, यहाँ एकदमै महँगो छ होइन। अहिले मात्र होइन, पहिल्यैदेखि महँगो भएको साथीभाइहरू, आफूले विचार गर्नुपर्ने हुन्छ है। सानो सानो कम्पनी भनेर ठुल्ठुलो कम्पनीहरू लगाएर ल्याउँछ है। अनि अर्को कुरो भनेको तपाईँहरूलाई है, यहाँ आइसके पछाडि भनेको तपाईँहरूको पासपोर्ट लिनु खोज्छ, पासपोर्ट राख्न खोज्छ, पासपोर्ट माग्छ है, के भन्छ कसो भन्छ है। पासपोर्ट तपाईँहरूले कदापि नदिनु होला। पासपोर्ट दियो भने फसियो भन्दा हुन्छ साथीभाइहरू। पासपोर्ट दिइसक्दा भनेको लु कुनै कुनै मात्रै राम्रो हुन्छ, पासपोर्ट दिएर पनि राम्रै व्यवहार गर्छ। पासपोर्ट दिइसकेपछि पासपोर्ट उनीहरूको कब्जामा हुन्छ होइन। अनि पेल्ने हेप्ने होइन, ल्याङल्याङ गर्ने यस्तो त अब कति हुन्छ हुन्छ क्या साथीभाइहरू। हुनु त विदेशको ठाउँमा हुन्छ त्यस्तो, तर पनि यहाँनिर चाहिँ अलिकति ज्यादै छ क्या यहाँको मान्छेहरू चाहिँ नि साथीभाइहरू। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु है। अनि अर्को कुरो भनेको साथीभाइहरू है, मलाई काम खोजिदिनु पऱ्यो यता उस्तो, म पनि आउँछु तपाईँ भएको भन्नु। सो अब म चाहिँ भनेको अहिले होइन, हामीले गर्ने गरेको ठाउँमा होइन त्यति साह्रो मान्छेको आवश्यकता छैन साथीभाइहरू है। भोलिको दिनमा मान्छेको आवश्यकता परेछ भने म अभियसली भन्नेछु। राम्रो त राम्रो छ यहाँ। तपाईँहरू पनि त्यसरी अब बाहिर बाहिर काम गरिराख्नु भएको छ भने है, काम खोज्न सक्नुहुन्छ, मान्छे टु मान्छे मान्छे कन्ट्याक्ट गरेर यताउति गरेर है। तर अर्को कुरो भनेको बङ्गालीहरू भएको ठाउँमा चाहिँ नजानु होला तपाईँहरू है। बङ्गाली इन्डियनहरू भएको ठाउँमा अनि धेरैजना धेरै ग्रुपिङ भएको ठाउँमा नजानु होला। अब तिन चारजनाको होस् है, दुई तिनजनाको होस् है, एकजनाको होस् त्यस्तोमा, तर बङ्गाली भएकोमा नजानु होला साथीभाइहरू। अहिले एकदमै तनावग्रस्त भइरहेको छ है। अनि अर्को भनेको मेन भनेको साथीभाइहरू वर्क पर्मिट हो है। अहिले वर्क पर्मिट यहाँनिर मान्छेहरूले डुप्लिकेट बनाएर पठाउन थालेको छ होइन। तपाईँहरूलाई वर्क पर्मिट डुप्लिकेट बनाएर पठाउन थालेको छ है। यसमा विचार गर्नु होला। मैले धेरैजनाको मुखबाट सुनेको थिएँ, हाम्रो त वर्क पर्मिट डुप्लिकेट बनाएको रहेछ, यस्तो उस्तो डुप्लिकेट वर्क पर्मिट आइयो यार भन्ने कुरोहरू सुनिरहेको छ है। तपाईँहरूको पनि त्यस्तै हुनसक्छ, स्क्याम हुनसक्छ है। अब अहिलेको वर्क पर्मिटमा क्युआर सिस्टम हुन्छ जसको पनि साथीभाइहरू है। त्यसमा तपाईँको सबै कुरो फर्मालिटी पुरा गरेर आउँदाखेरि भनेको है सबै थोक हुन्छ। अनि तपाईँहरूले श्रम गरेर आउनु होला है। अनि इन्सुरेन्स छ छैन, कम्पनीमा इन्सुरेन्स के छ कस्तो छ है, त्यो सबै बुझेर आउनु होला होइन। त्यो हतारमा आयो भने चाहिँ काम छैन यहाँनिर। हतारमा आयो भने जुन हतारमा गरेको काम जे पनि बिग्रिन्छ साथीभाइहरू होइन। मैले पहिल्यैदेखि भनिरहेको छु, मैले त सबै कुरो भोगेको हो क्या साथीभाइहरू है। हाम्रो कम्पनीमा न इन्सुरेन्स थियो, न सेलेरी स्लिप दिन्थ्यो, पे स्लिप हो, न ओभर टाइम हुन्थ्यो, ओभर टाइम भए पनि पैसा दिन्थेन, पैसाको कुरो गर्दा पनि ल्याङल्याङ गर्ने, यस्तो उस्तो हाबी जाबी भन्ने यस्तो उस्तो है। ओ my God, यस्तो सबै म त मेन्टल भएर पागल भएर निस्किएको हो क्या साथीभाइहरू म त, बुझ्नुभयो नि तपाईँहरू होइन। धन्न हाम्रो चाहिँ पासपोर्ट दिएको थिएन, उनीहरूले मागेन पनि है। पासपोर्ट दिएको थियो भने त के हालत हुन्थ्यो होला सम्झिनु न। घर पुग्दा त नि यो दिमाग भेजा त नि अलिकति पनि दिमाग रहन्थेन क्या है, अलिकति पनि दिमाग रहन्थेन क्या हाम्रो साथीभाइहरू। तपाईँहरूको पनि त्यस्तै हुनसक्छ। धेरैजना मान्छेहरू है यहाँ फसेको छ है, एकजना होइन दुईजना होइन, त्यस्तो हजारौँजना मान्छे फसेको छ क्या। कस्तो भने मालिकले पासपोर्ट लगिदिएको होइन, अनि मालिकले पासपोर्ट लगिदिएको। अनि अर्को कुरो भनेको है, काममा ज्यादा ल्याङ ल्याङ, काममा ज्यादा प्याल्यान होइन, पैसा नभएको, सेलेरी भनेको तपाईँको 1.5 महिनामा दिने, 2 महिनामा दिने, 1 महिनाको सेलेरी 2 महिना बितेपछि 1.5 महिना बितेपछि दिने त्यो सिस्टम है। अनि टाइम टेबलको सिस्टम छैन होइन, अनि खानको लागि सुविधा छैन, बस्नको लागि सुविधा छैन साथीभाइहरू, कम्पनीमा आउने साथीभाइहरूको होइन। यस्तो हालत पत्र भएको छ नि यहाँ मान्छेहरूको है। म खुद परेको छु। हाम्रो त खान बस्न त सबै ठिकै हो, तर हाम्रो चाहिँ भनेको अलिकति टाइम टेबल नमिल्ने है। टाइम टेबल लु हामीलाई काम गर्न आएको मान्छे लु टाइम टेबल ज्यादै भए पनि हामीलाई त पैसा दियो भने त हो नि साथीभाइहरू, काम गर्ने हो नि त होइन। पैसा पे नगर्ने, सेलेरी स्लिप नदिने त्यस्तो हो क्या साथीभाइहरू। तपाईँहरूको पनि त्यस्तै हालत हुन्छ भोलिको दिनमा है। मैले पहिल्यैदेखि भनेर आइरहेको छु तपाईँहरूलाई होइन। मैले के भनौँ कसो भनौँ भनेर नसोच्नु होला साथीभाइहरू है। मेरो पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले धेरैजनासँग होइन यसरी बोलेर इन्टरभ्यू जस्तो लिएको छु साथीभाइहरू। उहाँहरूले के भनेको छ कसो भनेको छ, माैरिसस भरिसक नआउनु है। माैरिसस आउनै चाहनुहुन्छ भने चाहिँ है, मैले जे जे भनेको छु यो कुरोहरू तपाईँले फलो गर्नु होला है। यहाँको म्याक्सिमम् कमाइ भनेको 40, 45, 50, 60को बिचमा हो साथीभाइ। यति है चारवटा क्याटेगोरीमा चाहिँ कमाइ हुन्छ। त्योभन्दा माथि चाहिँ आफूले सम्झिने पानी छम्किने मात्र हो, यहीँ आएर मात्र हो। अब कति हुन्छ के हुन्छ, तपाईँले नर्मल्ली कमाइ राख्ने भनेको 50देखि 55को बिचमा चाहिँ तपाईँको यति चाहिँ होइन हुन्छ नि, हुन्छ है भनेर सम्झिनु होला। त्योभन्दा माथि चाहिँ भनेको है यस्तो छ साथी। अनि वर्क पर्मिट भनेको आउनलाई चाहिँ भनेको त्यही हो। अहिले चाहिँ अब होइन 2 महिनामा पनि निस्किने, 3 महिनामा निस्किने होइन। त्यो 2 महिना छिटो छिटो निस्किने याद गर्नु है साथीभाइहरू। छिटो छिटो वर्क पर्मिट आयो भने याद गर्नु, तपाईँले मजाले चेक गरिहाल्नु होइन। वर्क पर्मिट निकाल्न कम्तीमा पनि है 3देखि 4 महिना लाग्छ। हामीले त यहीँ बुझेको साथीभाइहरू है। अब यहाँनिर चाहिँ 2 नम्बरीमा पैसा निकाल्नु यहाँ तिरेर बनाउँछ साथीभाइहरू, भिजिटमा आएको मान्छेहरूले। त्यो पनि काम लाग्छ वर्क पर्मिट त है। त्यो पुलिसले चेक सेक गरौँ भने पनि पासपोर्ट नमाइकन वर्क पर्मिट हेऱ्यो भने त काम लाग्छ त्यसको पनि होइन। त्यो यहाँनिर पैसा तिरेर बनाउँदा तपाईँको हप्ता 10 दिनमा निस्किहाल्छ। अब किनकि धेरै पैसा तिरेको हुन्छ नि त। अब 6000, 7000, 10,000 कतिमा बनाउँछ यहाँ पनि होइन। यहाँको माैरिसस नै फेरि साथीहरू, नेपालको होइन। अनि अब।
प्रोसेसिङमा जाँदा होइन, अब विधि पुऱ्याएर जाँदा, कानुनी रूपमा जाँदाखेरि भनेको जे कुरो पनि टाइम लाग्छ क्या। नेपालमा पनि लाग्छ नि त टाइम, विचार गर्नु भएको छ नि त तपाईँहरूले होइन। त्यो हो क्या साथीभाइहरू, मैले पहिल्यैदेखि तपाईँहरूलाई भनेको भनेको छु है, वर्क पर्मिट आउनलाई यति समय लाग्छ भनेर मैले भनेको छु होइन। अनि अर्को कुरो भनेको तपाईँ मेन आउँदै नआउनु भनेको चाहिँ मैले कुन काम भनेको छु नि साथीभाइहरू है, तपाईँ बरु मार्केट लाइनमा छिर्नुहोस् होइन, बरु हुन्छ नि कन्स्ट्रक्सन लाइनमा छिर्नुहोस्, बानी छैन भने पनि छिर्नुहोस्, बिस्तारै बिस्तारै बानी हुन्छ, कमाइ हुन्छ साथीभाइहरू होइन। होटल लाइनको तपाईँ ठुलै नै हो, सेफै हो भने चाहिँ अब होटल लाइनमा आउन सक्नुहुन्छ, आफैले त्यसमा चाहिँ आफैले सेलेरी तोकेर आउन सक्नुहुन्छ है तपाईँले है। यो हुन्छ नि नर्मल यताउति गर्नलाई यस्तो उस्तो गर्नलाई चाहिँ नआउँदा पनि हुन्छ। होटल लाइनमा हुनु त राम्रो हुने मान्छेको पनि छ, तर पनि ड्युटी लामो पर्छ क्या साथीभाइहरू, 12 घन्टासम्म सेलेरी भनेको त्यही हुन्छ साला है, 25देखि 30 हजारसम्म हुन्छ 12 घन्टा ड्युटी गर्दाखेरि। आमामा हेरौँ त, 25देखि 30 हजार भनेको कति हो र मलाई लु खर्च सर्च कटाएर नेपालको 70 75 हजार 80 हजार बचाउँछ उस्तै मान्छेले होइन। नत्र भने त त्यो उस्तै मान्छे पऱ्यो भने चाहिँ 50-60 मात्र बचाउँछ क्या साथीभाइहरू, त्यो हुन्छ क्या है। अनि अर्को कुरो भनेको एग्रिकल्चरमा पनि तपाईँ आउँदै नआउनु होला है। त्यस्तो मुला एग्रिकल्चरमा आएर पनि कम्पनी छोडेर काम अरू ठाउँमा काम गर्ने, होटल लाइनमा आएर कम्पनी छोडेर अरू ठाउँमा काम गर्ने धेरै नेपालीहरू छ साथीहरू। किन त अगाडि उहाँ नेपालमा राम्रोसँग नबुझिकन, राम्रोसँग सल्लाह नगरिकन, राम्रोसँग होइन यताउति नगरिकन आएको मान्छे है, त्यस्तो हो साथीभाइहरू। यहाँको कम्पनी भनेको आश मात्र ठुलो देखाउँछ साथीभाइहरू, लोभ लालच मात्र देखाउँछ, तर है सधैँ मुनि नै हुन्छ। यति कुरो याद राख्नु होला, मैले के भने नभन्नु होला, भोलिदेखि तपाईँ आए पछाडि तपाईँ आफैलाई थाहा हुन्छ क्या साथीभाइहरू। यदि तपाईँको राम्रो पऱ्यो भने पनि अरू नेपाली दाजुभाइहरूसँग घुम्नु जाँदा भेट हुन्छ होला, त्यति बेला तपाईँहरू गफसफ गर्दा यताउति गर्दा तपाईँलाई थाहा भइहाल्छ क्या है, मैले के भनेको रहेछु, सही भनेको रहेछु कि गलत भनेको रहेछु होइन। त्यो कुरो तपाईँहरूले राम्रोसँग बुझ्नुहुनेछ साथीभाइहरू है। त्यही नै हो, अलिक विचार गर्नु होला है, पहिल्यैदेखि नै मैले भनिरहेको छु तपाईँहरूलाई विचार गर्नु होला है त।